अब चाहिँ हामी ठ्याक्कै लाएर गाइज, यो चाहिँ दमकल चोक भनेर भनिन्छ है गाइज, दमकल चोकमा आइपुगेको छौँ।
नमस्कार दर्शकवृन्द, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ उमेश भ्लग स्टार 1 र यस्तै यस्तै किसिमको भिडियो चाहिँ तपाईहरुको माझमा हामीले अनिवार्य रूपमा ल्याउने क्रममा आज चाहिँ विशेष गरी आज 16 वर्ष पुरानो दमकलको दृश्य र त्यहाँ भएका सम्पूर्ण र्याली कार्यक्रम लगायत सम्पूर्ण भिडियो चाहिँ तपाईहरुको माझमा हामीले देखाउँदैछौँ गाइस। किनभने बिहान उज्यालो भएदेखिबाट बेलुकासम्म हामीले देख्ने हरेक किसिमको दृश्य आज हाम्रो भ्लग मार्फत तपाईलाई देखाउँदैछौँ। र आउनुहोस्, 16 वर्ष पुरानो दमकल र्याली कार्यक्रम र बिहान उज्यालो भएदेखि बेलुका साँझ पर्ने बेलासम्म हामीले देख्ने हरेक किसिमको दृश्य आज तपाईहरूलाई हामीले आजभन्दा विगत 3 वर्ष अगाडिदेखिबाट देखाउँदै आएको यो भ्लग मार्फत र आज अनौठो दृश्य दमकल चोकबाट सुरु भएको यो दमकलको यात्रा कस्तो छ त, आउनुहोस् सबैजना मिलेर हेरिदिउँ है त। दर्शकवृन्द, कतिजनाले यो यस्तो खालको यो दमकल देख्नु भएको छैन, अझ कतिजनाले यस्तो खालको दमकल देख्नु भएको छ, कतिजनाले छैन। अवश्य नै तपाईँहरूले कमेन्टमा जनाउनुहुन्छ भन्ने मलाई पुरा आशा लागेको छ। आउनुहोस् अनि यो दृश्य, यो दमकल हामी सबैले अनौठो मानिरहेको यो दृश्य आजको यो र्याली सोमा तपाईँहरूलाई उमेश भ्लग स्टार मार्फतबाट आज हामी प्रत्यक्ष देखाउँदैछौँ। आज यो ललितपुरमा रहेको दमकल चोकदेखिबाट यो र्याली कुन कुन ठाउँमा घुम्दैछ त्यो दृश्य लगायत हामी हिँड्ने सम्पूर्ण ठाउँको भ्लगिङ आजको यो भिडियो मार्फत तपाईँले अवश्य नै हेरिरहनु भएको छ, ताकि हामीले देखाउने हरेक किसिमको भिडियो उमेश भ्लग स्टार मार्फत यहाँहरूलाई प्रत्यक्ष हामीले देखाइरहेको भिडियो, कति भिडियो चाहिँ हामीले हरेक ठाउँमा गएर बनाएको भिडियो हुन्छ भने कति भिडियो चाहिँ हामीले चाहिँ तपाईँहरूको माझमा देखाउनको लागि हामीले चाहिँ धेरै कोसिस, धेरै मिहिनेत गरेर गरेको हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो भ्लग कस्तो लाग्छ सुरुदेखिबाट अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र आउने दिनहरूमा पनि यस्तै यस्तै नयाँ नौलो अनौठो किसिमको भिडियो चाहिँ अवश्य नै देखाउने छु भन्दै आजको यो भिडियो बिहान उज्यालो भएदेखिबाट अफिस जाने, अफिसबाट आउने धेरै किसिमका कुराहरू चाहिँ यतावत कुराहरू चाहिँ हामी कहाँदेखिबाट कहाँसम्म पुग्छौँ, हामीले चाहिँ कस्तो कस्तो किसिमको भिडियो चाहिँ तपाईँहरूको माझमा देखाउँदै आएको छौँ, ती सम्पूर्ण कुरा आजको यो भिडियो मार्फत यहाँहरूले अवश्य नै जानकारी पाउनुहुनेछ। आजको यो ललितपुर देखिनको यो सम्पूर्ण दमकल चोकदेखिको भिडियो हामी चाहिँ आजको यो भिडियो भ्लग मार्फत तपाईँलाई अवश्य नै देखाइरहेको छौँ। दर्शकवृन्द, तपाईँहरूलाई आज कतिजनाले यो भिडियो अनौठो लाग्छ, यस्तो किसिमको गाडीहरू चाहिँ कतिजनाले देखिरहनु भएको छ, आउनुहोस् यो भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला।
ल गाइस हेर्नुहोस् है यहाँको दृश्य, यहाँको दृश्य एकदम रमाइलो दृश्यको साथमा आजको भ्लग पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। हामी चाहिँ जहिले पनि यसरी हिँड्दैछौँ है गाइजी। स्लो क्रममा चाहिँ अब यसरी हिँड्दै हिँड्दै भ्लग पनि बन्दै भ्लग बनाउँदै बनाउँदै काममा हिँड्दा पनि लगभग 8-10 दिन जति भयो। हामीले अहिले बाइक चाहिँ चलाउनु छोड्छौँ, किनकि यो चिसो मौसममा बाइकमा हिँड्नु एकदम राम्रो पनि हुँदैन, ठिक पनि हुँदैन, टाउको छोपिन्छ। बिस्तारै हिँड है केटा। हेलो गाइस, ए चलो भाइ र म चाहिँ सादा कम्पनीमा काम गरेर भर्खर अब हामी घर जाँदैछौँ र आजको भिडियो चाहिँ हामीले बाटोमा हिँड्ने हरेक दृश्यहरू चाहिँ के तपाईँहरूको माझमा देखाइरहेको छौँ। सुलो भाइ कस्तो छ त? रमाइलो छ होइन? जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ अवश्य नै लाइक पनि गरिदिनु होला, उमेश भ्लग स्टार वानलाई सब्सक्राइब पनि गरिदिनु होला। पुलचोकबाट आउँदैछौँ साइडमा, यो चाहिँ पुलचोकको मेट्रो लाइफको अफिस पनि छ है। त्यो चाहिँ हाम्रो सरले हेर्दै हुनुहुन्छ होइन, हाम्रो जुन यो मेट्रो लाइफ कम्पनीमा हुनुहुन्छ जुन हाम्रो सर, के नाम ठ्याक्कै अहिले आइपुगेन, उहाँले पनि हेर्दै हुनुहुन्छ हाम्रो भ्लगलाई चाहिँ। जो जहाँ जतिबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अवश्य नै आजको यो भ्लग अनि हाम्रो स्लो भाइलाई चाहिँ हाम्रो भ्लगमा चाहिँ अनुहार देखाउनको लागि धेरै मन छ। योभन्दा अगाडिको भिडियो पनि छ होइन। ल ल त अब कहाँ कहाँ पुगिन्छ हामी सबै ठाउँको हेर्दै
रमाउँछु म कराउँछु सृष्टिकर्ता मेरो प्रभुको निम्ति, सृष्टिकर्ता मेरो प्रभुको निम्ति, सृष्टिकर्ता मेरो प्रभुको निम्ति। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु।
ल गाइस, अब यो रातको साँझको बेलाको यो रमाइलो दृश्यलाई पनि सोलो भाइ र म चाहिँ ट्याक्क मिलेर हिँड्दा छौँ। हाम्रो बुटोलबाट चाहिँ हाम्रो सोलो भाइको साथीहरूले कतिजनाले हेरिरहनु भएको छ भने पनि यहाँहरूको लागि चाहिँ यो भिडियो विशेष गरी तपाईँहरूलाई है त। सोलो अनि बुटोलबाट कतिजनाले हेरिरहनु भएको छ भने के भन्ने त्यो साथीहरूलाई चाहिँ हाम्रो
हजुर केही पनि भन्दैन।
त्यो पनि नभन्ने, के भन्ने भने म चाहिँ अहिले काठमाडौँमा छु, काठमाडौँबाट चाहिँ हो होइन। हेरिरहने साथीहरूलाई आफ्नो आफन्तहरूलाई चाहिँ विशेष गरी सोलो भाइलाई पनि यसो चिन्नेहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है। ल गाइस, अब हामी चाहिँ छिटो जुन जावलाखेलको जुमबाट चाहिँ अलिकति अगाडि लागिसकेको अवस्था। अब यहाँ चाहिँ अझै अलिकति अगाडि अगाडि लागिरहेछ। हाम्रो भ्लग चाहिँ यस्तै छ, दैनिकी कामहरू छ गाइस। दैनिक काम गर्नु पऱ्यो, काम गर्दै हिँड्दै छौँ। अब यो जाडो महिनाभरि बाइक चाहिँ नचलाउने, जाडो महिनाभन्दा पछि चाहिँ अनि फेरि बाइकको यात्रा हुन्छ हाम्रो। धेरै भिडियोहरू चाहिँ बाइकबाट देखाइयो भने अब धेरै भिडियोहरू चाहिँ हामी हिँडेर देखाउनेछौँ है यहाँहरूलाई। चिडियो घर चिडियो खाना पनि भन्छन् कतिले, कतिले जुङ पनि भन्छन्। जावलाखेल त्यो ठाउँबाट चाहिँ हामी अलिकति अगाडि बढिरहेको छौँ। हामी चाहिँ बसमा हिँड्दैछौँ है गाइस, लोकल बसमा। ल गाइस, अब चाहिँ हामी लोकल गाडीमा चढ्दा चढ्दा ट्याक्क लाएर अब स्वयम्भू आइपुग्यौँ। यो स्वयम्भूमा तपाईँहरूले देखिरहनु भएको छ लोकल बसबाट है। ल हेर्नुहोस्, यस्तो यस्तै किसिमको भिडियो हामीसँग चाहिँ धेरै आउने गर्छन्। र सोलो भाइ, आजको घुमघाम अनि आज हाम्रो बाटोको यात्रा चाहिँ कस्तो लाग्यो त?
हजुर राम्रो लाग्यो।
राम्रो लाग्यो है। ल अब चाहिँ हामी ट्याक्कै स्वयम्भूबाट अलिकति अगाडि बढिसक्यौँ, किनकि गाडीको जाम रहेछ। जाम भएको कारणले गर्दाखेरि पनि अब हामी बिस्तारै अब त्यहाँबाट अलिकति अगाडि चाहिँ हिँड्दैछौँ। हाम्रो रुम चाहिँ अलिकति अगाडि पुगेपछि हाम्रो रुम आइपुग्छ गाइस। स्वयम्भूदेखिबाट अलिकति अगाडि, कहिले लोकल गाडीमा कहिले बाइकमा होइन, यस्तै यस्तै छ। सुलभ भाइको चाहिँ बुटोलदेखिबाट हाम्रो सुलभ भाइ छ। सुलभ भाइको जागिर खाने क्रममा म पनि सँगसँगै यसै गरी हाम्रो भिडियो चाहिँ अनिवार्य रूपमा यसै गरी आउँछ गाइस। अँधेरोमा उज्यालोमा कहिले कस्तो कहिले कस्तो होइन।
हो
ल